दर्शकवृन्द नमस्कार, सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ म यता हाम्रो इलाम जिल्लाको चाहिँ भाइरल पुल भनेर चिनिएको भाइरल पुलमा आएको छु। देख्न सक्नुहुन्छ सबैजनाले हैन। आज चाहिँ म भाइरल पुलमा, एकदमै लामो पुल, अहिले इलाम जिल्ला भन्दा पनि इलाम जिल्लाको त सबैभन्दा लामो पुल यही हो। अहिले नेपालकै चाहिँ दोस्रोमा पर्छ भनेर सबैले भनिराख्नु भएको छ यो पुल हैन। एकदमै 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 लामो, यो हिँडेरै नसकिने। हेर्नुहोस् दर्शकबिनहरू, खत्रै छ, खत्रै खत्रै। यो पर्यटक हिसाबले यहाँ चाहिँ पर्यटकहरू घुम्न धेरै आउने गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यता पारी यस्तो छ पुलको दृश्य। पुल भाइ कान्छो चाहिँ पछाडि बाइक लिएर आउँदैछ हैन। आजको हिँडाइ एकदम रमाइलो ठाउँ छ, पर्यटकीय हिसाबले एकदम पर्यटकीय क्षेत्र हो यो पनि हैन। यो खोला चाहिँ, यो तल देखिनु भएको खोला चाहिँ यो चाहिँ पुवा खोला हो हैन। देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर बाइक पनि यसरी यसरी कुदाउने गरेको छ। यहाँनिर हेर्नुहोस्, बाइक मजाले तर्छ यो पुलबाट, एकदमै मजाले तर्छ। ल हेर्नुहोस् दर्शक, मजाले जान्छ यहाँबाट। धेरैमा एकदमै लामो पुल छ, धेरै नै लामो। देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अत्यन्तै लामो पुल। यो पुललाई चाहिँ भाइरल पुल भनेर चिनिन्छ अहिले हैन। यो इलाम जिल्लामा पर्दछ। एकदमै पर्यटक क्षेत्र हो हैन। यो पारिपट्टि देखिएको, यो पारिपट्टि म हजुरलाई जुम गरेर देखाउँछु। यो चाहिँ सेतीदेवी भनेर चिनिन्छ यो मन्दिरलाई। यो पुरानो इलाम जिल्लाको एकदमै यो चाहिँ पुरानो मन्दिर हो यो। यो हामीले जान्दाखेरि नै पहिलेदेखि, तर यो ओझेलमा परेको छ यो चाहिँ हैन। यो अलिकति प्रचार नभएको कारणले गर्दाखेरि यहाँनिर यो ओझेलमा परेको छ। त्यति मान्छेहरूलाई, पर्यटकलाई थाहा छैन। खोला यहाँ छ, एकदमै लामो पुल। भाइरल पुलमा आज चाहिँ यसो हामी पनि घुम्थ्यौँ भनेर हैन। भाइरल पुल हो यो चाहिँ। अत्यन्तै हेर्नुहोस् यहाँ दर्शकबिनहरू, हेर्नुहोस्। यो कति के गर्दा नहलिँदो रहेछ क्या, यस्तो एकदमै यो यति लामो हुँदा पनि हेर्नुहोस्। अब त्यति यता पछाडि यति धेरै आइयो भने अब अगाडि पनि हेर्नुहोस्, यता अगाडिमा खिच्छ। ल हेर्नुहोस्, अगाडि अझै यस्तो यति यति बाँकी छ भनेपछि कति लामो रहेछ त। ल हेर्नु त, अत्यन्तै लामो, पछाडि यति लामो छ। यहाँबाट हजुर सक्नुहुन्छ, प्रष्ट देख्न सक्नुहुन्छ खोला। यो पुल भयो हैन, यो पुलबाट खोला बगिरहेको, यता पारिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो छ हेर्नुहोस्। यो खोला चाहिँ यस्तो तलबाट यताबाट बगेर यता पुगेर फेरि यस्तो यस्तो गएको छ माथि। खोलाको यो शिर हो माथि, उता माथि चाहिँ यो माथि के भन्छ आलुबारी पमजुवा क्षेत्र, इलाम जिल्लाको इलाम नगरपालिका 3 नम्बर पर्छ हैन, 3 नम्बर वडा हो। ल हेर्नुहोस् यता यति लामो, यहाँ तल हेर्नुहोस् यस्तो, बाफ्रे बाफ्रे। पहिलाको मान्छे हिँड्ने पुल यति तल छ हेर्नुहोस् त्यहाँ, यहाँ हेर्नुहोस्, यहाँ यो मान्छे हिँड्ने पुल हो यो पहिलाको पुरानो। तर अब यो त लोप भइसक्यो हैन, यो अब लोप भइसक्यो, अहिले मान्छेहरू यहाँबाट हिँड्दैनन्। अहिले भनेको त यहाँ माथि डाइरेक्ट माथि हालिदिएको छ पुल। यो तलको पुल देख्नुभएको छ हैन तपाईँहरूले। हेर्नुहोस् अब तलको पुल यति तल छ, यहाँ माथिको यस्तो छ। ल हेर्नुहोस्, यहाँ माथि यति माथि छ भनेपछि त कहाँ हो कहाँ नि, आकाश पतालको फरक छ। यति धेरै चाहिँ डिफ्रेन्स छ पुरै तल माथिको। तल पहिला पारीबाट मान्छेहरू पारीपट्टि हिँड्ने बाटो त्यहाँ छ, अहिले यो बाटो लोप भयो होइन, अब बाटै पुरा भलबाडीले लगिहाल्यो। ल हेर्नु त, यता आउँदा आउँदै यो चाहिँ झापा जान्छ, यो चाहिँ तल माइखोलामा।
खतरा अग्लो छ होइन, खतरा छ है।
हँ, खतरा ला, खतरै रहेछ हौ पुल त, बबालै छ
18वटा कतिवटा लठाहरू छ क्या, 1 2 3 5वटा, 5 5 10 12वटा रहेछ,
यहाँनिर। अँ हो, यतापट्टि छवटा, यतापट्टि छवटा, अनि यहाँ माथि यत्रो ठुलो, त्यहाँबाट यहाँ तल यस्तो गाँसेर चाहिँ बनाएको छ।
12 अनि तल तलको गर्दाखेरि पहिलाको पुरानो पुल
यहाँबाट मोबाइल झर्नु भने पहिलाको पुरानो पुल त लोप भइगयो नि, अब पुरै लोप भयो नि। तर अझै नि बाढी लगेको रहन्छ है त्यो पुल त।
यो त लाँदैन।
आमामामा, झन्डै झन्डै बाढीले छोएछ नि त्यो पुललाई नि अस्ति चाहिँ,
पुरानोलाई चाहिँ छोएछ।
पुरानोलाई त छोएछ, तल्लोलाई
ऊ त्यो डाँडाबाट उयो डाँडामा हाल्ने कुरा पो थियो त।
डाइरेक्ट माथि माथि कसरी हाल्यो होला नि यहाँनिर पुल यस्तो पुल यत्रो अग्लोमा, फेरि हल्लिँदो रहन्छ नि त।
यो दुइटाले कसेको छ नि त,
यो बन्जिङ चाहिँ किन ऊ भयो त, किन क्यान्सल भयो? बन्जिङको लागि बनाएको खास होइन यहाँ।
हावा कि केले हान्यो अरे के हावाले हानेर भएन भनेर अनि त्यो बन्ने जम्प क्यान्सल गरेर कि पुल हालिदिएको।
यहाँनिर पुल मात्रै भयो, अनि मान्छे घुम्न चाहिँ आउँछ नि धेरै होइन।
सेती देवी त्यहाँ छ,
सेतीदेवी, यो सेतीदेवी एकदम पुरानो हो नि हौ यहाँको यो मन्दिर त। यो त उहिले हामी धेरै आइयो नि यहाँनिर यो मन्दिरमा। आमामा, सेती देवी कि जय होस्।
एक दुईवटा फोटो खिचेर